हजुर, आज हामीले संसद चाहिँ बहिष्कार गऱ्यौँ। संसद बहिष्कार गर्नुपर्ने कारण चाहिँ के थियो भन्दाखेरि हामीले यो नियमावली जुन बनाएको छौँ संसद चलाउनको लागि, यसले चाहिँ के भन्छ भन्दाखेरि तपाईँको परिच्छेद 9 को नियम 56 मा चाहिँ प्रधानमन्त्री वा निजको कार्यक्षेत्रसँग प्रत्यक्ष रूपमा सम्बन्धित महत्त्वपूर्ण विषयमा प्रश्न सोध्नको लागि सभामुखले प्रत्येक महिनाको पहिलो हप्ताको कुनै एक दिनको बैठकको पहिलो एक घण्टा निर्धारण गर्नेछ भनेर भनेको छ। र यसमा चाहिँ के हुन्छ भन्दाखेरि सत्तापक्ष प्रतिपक्ष सदनभित्रका सबै सांसद 15 जनाले केही दिन अगाडि नै लिखित रूपमा प्रश्न दर्ता गरेर त्यो प्रश्न प्रधानमन्त्रीका जान्छ र प्रधानमन्त्रीले सदनमा आएर जवाफ दिनुपर्छ। आज हामीले यो कुरा चाहिँ किन उठाएको भन्दाखेरि अब त बजेट आउँदैछ, बजेट अगाडि प्रधानमन्त्रीले एकचोटि पनि सदनमा उत्तर दिनु भएन भने यो बजेट आउनु अगाडिका जति पनि महत्त्वपूर्ण गतिविधिहरू भए, बजेटका कुरा भए, देशमा घटिरहेका घटनाहरू भए, त्यो जवाफ नदिकन सकिनेछ, किनभने बजेट पछि त्यो कुराको सार्थकता रहँदैन। र आज एउटा भ्रम यहाँहरूलाई केही नपरोस् कि हामीले आजै प्रधानमन्त्री आउनुपर्छ भनेका होइनौँ है। आज नियमित रूपमा कार्यसूची अनुसार नै हामीले कुरा राखेको हौँ। तर हामीले सभामुख माध्यमबाट सरकारलाई सचेत के गराएका थियौँ भन्दाखेरि यो सदन खुलेदेखि, जबदेखि सदन खुल्यो तबदेखि प्रधानमन्त्री यो पटक आउँदा दोस्रो पटक, पहिलो साता आउनु भएन, यो दोस्रो, यो महिनाको आज 7 गते भयो, आज प्रधानमन्त्री आजसम्म आउनुपर्ने चाहिँ नियमावलीमा लेखेको छ। र यो नियमावलीकै आधारमा अघिल्लो पटक हामीले नीति तथा कार्यक्रममा प्रधानमन्त्री आउनुपर्छ भन्दा हामीलाई सत्ता पक्षले चाहिँ यो नियमावलीको नियम देखाएर पाठ पढाउनु भएको थियो हैन, जब हामीले परम्पराको कुरा गरेका थियौँ। आज हामीले परम्पराको कुरा गरेको होइनौँ। सदनमा प्रतिपक्ष मात्रै होइन, सत्ता पक्षका पनि प्रश्नहरू छन्। त्यो प्रश्नको उत्तर दिन चाहिँ प्रधानमन्त्रीलाई बोलाइदिनुहोस् भनेर हामीले भनेको, प्रस्ताव राखिदिनुहोस् भनेर भन्यौँ। सभामुखज्यू जानुभयो, सभामुखज्यूले राम्रै एउटा मिडिएटरको रोल खेल्नुभयो, उहाँ जानुभयो प्रधानमन्त्रीकामा, तर उहाँ खाली हात फर्केर आउनुभयो र उहाँले के भन्नुभयो भने कहिले आउनुहुन्छ भन्ने निश्चित चाहिँ छैन, आउन चाहिँ आउने म तपाईँहरूलाई बाचा गर्छु भनेर भन्यौँ। त्यसपछिको हामी बैठक बस्यौँ। बैठक बसेपछि हामीले फेरि पनि प्रधानमन्त्रीको एउटा आउने मिति तोकिदिनुहोस् न त, सम्भावित मिति बजेट अगाडिबाट प्रधानमन्त्री आउनुहुन्छ भनेर एउटा प्रतिबद्धता जाहेर गरिदिनुहोस् भन्दा पनि सभामुखबाट त्यो आएन। त्यसैले गर्दा हामीहरूले आजै प्रधानमन्त्री चाहिँ खोजेको होइन है, हामीले चाहिँ प्रधानमन्त्रीले नियमावलीको आधारमा उहाँ चाहिँ उपस्थित हुनुपर्छ भन्ने कुरा चाहिँ हाम्रो प्रमुख हो। त्यसैले राष्ट्रिय प्रजातन्त्र पार्टीले त्यहाँ हामीले शान्तिपूर्ण विरोध पनि गऱ्यौँ। आज निकै महत्त्वपूर्ण विधेयकहरूमाथि छलफल थियो, सैद्धान्तिक छलफल थियो, त्यसमा मैले पनि नाम टिपाएको थिएँ र सभामुखज्यूले त्यो कुरालाई मलाई नाममा बोलाउनु भयो, तर त्यहाँ बोल्ने वातावरणै थिएन। त्यसले गर्दाखेरि यो विषय चाहिँ मा हाम्रो गम्भीर आपत्ति गरेर हामीले चाहिँ यो सदन यही हिसाबमा सुचारू हुनु हुँदैन भन्ने हाम्रो कुरा थियो। तर पनि उहाँहरूले पेलेर नै पास गर्नुभयो। एउटा कुरा चाहिँ सत्तापक्षले के बिर्सिनु भयो भने हिजो सत्तापक्षबाट निर्मम तरिकाले उहाँहरू पेलिनु भएको थियो, त्यही पेलिएर पेलिएर सङ्घर्ष गरेर आज उहाँ चाहिँ लगभग 2/3 बहुमतको सत्तापक्ष बन्नुभयो। तर आज त्यही उहाँहरूले नैतिकता बिर्सिएर चाहिँ फेरि 1/3 प्रतिपक्षलाई पेलेर पास गर्नुभयो भनेपछि त्यो चाहिँ न्यायोचित र सभामुखको निसाफ चाहिँ थिएन, किनभने यो विषयमा स्पष्ट लेखेको छ सभामुखले रुलिङ गर्न मिल्छ, उहाँले रुलिङ गर्न सक्नु भएन। यति नै हो हाम्रो कुरा चाहिँ है।
सामेल भएर आएको त विरोधमा सामेल भएर कुरा गरेर यो हुँदैन भने चाहिँ हामी चाहिँ पुरै त्यहाँ चाहिँ कुरा गरेर आएको, त्यतिकै कहाँ निस्किन्छ हामी।
तर तपाईँले बिचमै बहिष्कारै गरेर हिँड्नुभयो नि त।
विरोध पछाडि बहिष्कार गरियो हो, पहिला विरोध गर्ने हो, त्यसरी तपाईँको सुन्दैन हो भने तपाईँ बहिष्कार गर्ने हो होइन त। अब त्यो विरोधको ऊ चाहिँ कहाँबाट सुरु भयो भने चाहिँ यहाँ यो प्रतिनिधि सभा नियमावलीको धारा 56 मा प्रत्यक्ष प्रश्न गर्न सक्ने प्रधानमन्त्रीसँग प्रत्यक्ष प्रश्न उत्तर भनेछ। यहाँ के लेखिया छ भने प्रधानमन्त्री वा निजको कार्यकक्षसँग प्रत्यक्ष रूपमा सम्बन्धित महत्त्वपूर्ण विषयमा प्रश्न सोध्नको लागि सभामुखले प्रत्येक महिनाको पहिलो हप्ता, आज कति गते?
7 गते।
हो, आज पहिलो हप्ता हो क्या नि त। पहिलो हप्ताको कुनै एक दिनको बैठकमा बैठकको पहिलो 1 घन्टा निर्धारण गर्नेछ प्रधानमन्त्रीसँग।
भन्नु तपाईँहरूलाई चाहिँ पहिला सभामुखज्यूले नियमावली पढाएर तपाईँहरूले रोक्नुभयो, विरोध नजनाउनुहोस् भनेर भन्नुभयो, तर आज तपाईँहरूले नियमावली देखाउँदै गर्दाखेरि तपाईँहरूलाई नै विरोध गर्न रोक्नुभयो भन्न खोज्नुभयो।
हो, त्यही त। पहिला चाहिँ यो 38मा चाहिँ उहाँले यहाँ पनि जबर गर्नुभयो। खास यो जबर गर्न नमिल्ने थियो। कसरी भन्नुहोस् त, जबर गर्न नमिल्ने, यो जबर गर्न नमिल्ने थियो। त्यसमा पनि हामीले ल ठिक छ भन्यौँ, ठिकै छ त भन्यौँ, आफ्नो चाहिँ माग मुद्दा चाहिँ राख्यौँ। यो 38ले उहाँले छुएर गर्नुभयो। त्यस पछाडि तपाईँको आज त यहाँ त उहाँ त दायाँ बायाँ हुन सक्ने अवस्था थियो, थिएन नि त। त्यस पछाडि उहाँहरूले यो अङ्कको चाहिँ अलिक घमण्ड हुँदो रहेछ क्या यो दुनियाँमा, तर त्यो चाहिँ फेरि स्थायी हुँदैन। त्यो संसारको इतिहासमा अहिलेसम्मको चाहिँ स्थायी छैन है।
त्यो ठ्याक्कै तपाईँहरू नाराबाजी गरिराख्नु भएको थियो, त्यहाँ माइक साउन्ड अफ थियो, के भनेर नाराबाजी गरिराख्नु भएको थियो?
सुन्नै पाइएन कि। प्रधानमन्त्रीको राजीनामा पनि माग्नु भएको थियो नि त, आवाजहरूमा सुनिएको।
लोकतन्त्र चाहिँ तपाईँको चाहिँ बचाउनुपर्छ। अहिलेको सरकारले लोकतन्त्रमाथि छेडखानी सुरु गरे, त्यसैले लोकतन्त्रलाई चाहिँ हामीले लोकतन्त्र बचाउनुपर्छ भने आउँ। र अर्को तपाईँको लोकतन्त्रको साथसाथै विधिमा चल्नुपर्छ र तपाईँको चाहिँ संसदलाई हेप्न पाइन्न, यी नाराहरू हामीले लागेको छौँ। यो नारा तपाईँको चाहिँ जनताले चाहिँ निर्वाचित गरिसके पछाडि चाहिँ तपाईँको सदनभित्र हामीले बोल्दै गर्दाखेरि नागरिकको चाहिँ अधिकार त्यहाँ कुण्ठित गर्नु न हामीले भनेका थियौँ र तपाईँको चाहिँ नागरिकहरूको अधिकारमाथि तपाईँको हनन हुने र लोकतन्त्रलाई तपाईँको चाहिँ यहाँ चाहिँ छेडखानी गर्ने खालको काम नगरोस् भन्ने हिसाबले हामी त्यहाँ नाराबाजी गरेका थियौँ। र अहिलेको सरकार यही गतिमा जाने हो भने तपाईँको छिटै तपाईँको चाहिँ लोकतन्त्रमाथि देशमा खतरा हुने अवस्था देखिएको छ।
जस्तो कि बालेन शाह संसदमा नआउँदैमा तपाईँहरू लोकतन्त्रमाथिको खतरासँग यसलाई जोडिराख्नु भएको छ, यो कस्तो खालको तर्क हो?
प्रधानमन्त्री एक सदनमा प्रतिपक्ष र पक्ष बिचमा तपाईँको चाहिँ छलफल हुनुपर्छ।
उहाँले प्रतिनिधि पठाउनु भयो अर्कोतर्फको,
सुन्नु न, कहाँ पठाउनु भयो? आज पनि पठाउनु भयो?
अर्थमन्त्री आउनुभयो।
अनि त्यो तपाईँको चाहिँ त्यसरी हुन्छ त? हुँदैन नि त। प्रधानमन्त्रीले हामीले कतिचोटि भनेको छ, यहाँ त प्रधानमन्त्रीसँग चाहिँ माथि शीर्षकमा प्रधानमन्त्रीसँग प्रत्यक्ष प्रश्न उत्तर भनेको छ क्या। यहाँ हेर्नु त, देख्नुभयो?
हजुर देख्यौँ।
अब देख्नुभयो? अब भयो त? भएन नि त। विधिको शासन देश गएन नि त।
त्यही त, तपाईँहरू प्रतिपक्षीहरूले चाहिँ अवरोध गरिराख्नु भएको छ, नाराबाजी नै भइराखेको छ, तर पनि संसद चलिराखेको छ, विधेयकहरू प्रस्तुत भइराखेका छन्।
त्यही त लोकतन्त्रमा, त्यही त संसदमा चाहिँ उहाँले सङ्ख्याको घमण्डमा, सङ्ख्याको तपाईँको चाहिँ अहमतामा उहाँले तपाईँको लोकतन्त्रमाथि जब छेडखानी सुरु गर्नुभयो, लोकतन्त्रको मैले अस्ति पनि भनेको थिएँ सदनमा पनि, लोकतन्त्रको प्र्याक्टिस, अभ्यास, त्यसको प्रयोगको सुरुवात नै संसदबाट हुन्छ।
अब के गर्नु छ तपाईँहरू?
आज त्यही संसदमाथि तपाईँको चाहिँ लोकतन्त्रमाथि तपाईँको चाहिँ छेडखानी हुन थाल्यो, त्यसले चाहिँ तपाईँको चाहिँ बन्देज गर्नु थाल्यो भने यो गतिमा तपाईँको अगाडि गयो भने यो तपाईँको राम्रो सङ्केत चाहिँ छैन।
जस्तो कि संसदले तपाईँहरूलाई पेलिराखेको छ, अहिले सत्तारूढ दलकै सभामुख हुन्छ, तपाईँहरू पेलिराखिएको छ तपाईँहरूलाई। अब सबै प्रतिपक्ष एक हुँदा पनि तपाईँहरू निरीह जस्तो देखिनु पर्यो, तपाईँहरूलाई टेरेन। अब तपाईँहरूको आगामी कदम के हुन्छ?
त्यो आगामी कता हामी विरोध गरिरहन्छौँ, उठाइरहन्छौँ। जे जे भने चाहिँ अघि मैले भने नि दुई चारवटा मुद्दाहरू, सुकुम्बासीको मुद्दा, यो वैदेशिकमा विदेशमा युवा जाने मुद्दा होइन, अनि तपाईँको चाहिँ अन्य यस्तै यस्तै तपाईँको मुद्दाहरू, हामी सिमानाको मुद्दा, अनि तपाईँको चाहिँ संसदप्रति प्रधानमन्त्री सरकार, सदनप्रति सरकार चाहिँ तपाईँको चाहिँ जवाबदेही हुनुपर्छ भनिरहन्छ। जहिलेसम्म अरू सुन्नुहुन्न, हामी भनेको भनेकै
अनि
5 वर्ष पनि
बोलेको बोलेको छ।
यसले त बन्नुपर्ने कानुनहरू अलमल्ल पर्छ होइन, विधेयक जति कैयौँ विधेयकहरू अल्पत्र पर्छ, यसले त समस्या भयो नि।
भन्ने अब
तपाईँहरूलाई त झन् कानुन बनाउनका लागि जनताले तलबाट पठाएको भनेर मान्ने
त्यो सुन्नु न, सुन्नु न, राम्रो कानुन हामीले कहिले हुन्न भनेका छौँ? हुन्न भनेका छौँ?
छैन।
किसानको लागि बाँदर व्यवस्थापन विधेयक ल्याउनु पर्यो भन्ने मान्छे को? म होइन, सुरुमा म होइन। तिनवटा उहाँलाई मैले तिनवटा अप्सन दिएको छु बाँदर व्यवस्थापनको लागि। अहिले लाखौँ किसानहरू विस्थापित हुने अवस्थामा छ। ती लाखौँ किसानको अधिकारको निम्ति तिनवटा अप्सन चाहिँ मैले सम्माननीय प्रधानमन्त्रीज्यूले भेटेर भनेको थिएँ। वनको मात्र वनमै रमाउने, बजेट छुट्याउँ, सबैले अभियान चलाउँ, सबै फलफुल रोपौँ, एक। दोस्रो बन्ध्याकरण, तेस्रो स्थानान्तरण। यो तिनवटा उपायसहित प्रधानमन्त्रीज्यूकै कार्यकक्षमा गएर मैले लिखित रूपमा बुझाएको थिएँ। त्यस पछाडि वन मन्त्रीज्यूले त दुईचोटि भेटेर भने, वन मन्त्रीज्यूले दुईचोटि भेटेर भने। त्यस पछाडि त्यस बिचमा सत्तापक्षको एकजना मान्यज्यूले बाँदर विधेयक बन्दैछ, छिटै आउँछ, 5 लाख बाँदर छ, एउटा बाँदरलाई बन्ध्याकरण गर्नलाई 1500 रुपियाँ लाग्छ भन्नुभयो। ओहो, भइ पो हाल्ने रहेछ, म खुसी भएको थिएँ हेर्नुहोस्। तर आज यत्रो लामो समयसम्म तपाईँको चाहिँ न विधेयक आउँछ न के आउँछ भने पछाडि हामी कानुन बनाउने पक्षमै छौँ, तर राम्रो कुराहरू आउनु पऱ्यो नि त। नहुने कुराहरू 6मा 3 चाहिँ बहुमत जस्ता कुराहरू हुन्छ भन्नुहोस् त, हुन्छ? 100 रुपियाँ पैसा दुईजनालाई बाँट्यो अरे, एकजनाले अलिक बढी लिनु छ, 60 रुपियाँ उहाँले लिन्छ, तपाईँ 40 रुपियाँ लिनु छ, हो उहाँले 60 रुपियाँ लिन्छ, अनि तपाईँले 50-50 मैले बाँड्दै त्यो न्यायसङ्गत भयो भएन नि त। अनि भने पछाडि यस्तो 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 किसिमको तपाईँको भोलि अहिले जो उहाँले राजनीतिक शुद्धिकरण कुरा गर्नुभएको छ नि, यो अहिलेको तपाईँको संवैधानिक परिषदको अध्यादेशले भोलि जो प्रधानमन्त्री हुन्छ उसो गोजीको फ्याट्ट प्रधान न्यायाधीश हुने भए हो कि होइन? अरू न्यायाधीश त प्रधान न्यायाधीश भएपछि अरू न्यायाधीश मैले यहाँ बखान गर्नुपर्छ पर्दैन। त्यसै कारणले गर्दाखेरि राम्रो गर्छु नयाँ गर्छु भन्दा उहाँहरू पुरानो भन्दा पनि खराब हुनुहुँदैछ, पुरानो भन्दा पनि खराब गतिमा जानुहुँदैछ होइन र? राजनीतिक शुद्धिकरण गर्नको निम्ति त भोलि गएर बरु 6 जनाको ठाउँमा कम्तीमा तपाईँको 4 जनाको चाहिँ बहुमत हुने भनिदिनु पर्दैन, त्यो पो न्यायसङ्गत होला त। अब भोलि गएर प्रधानमन्त्री आफ्नो गोजीको मान्छे फ्याट्ट झिक्ने प्रधान न्यायाधीश। अब सत्ता सरकारले चाहिँ त्यस पछाडि तानाशाही तन्त्र गरे पनि जनघाती काम गरे पनि प्रधान न्यायाधीशज्यू यता चाहिँ विचार गर्नुहोस् है भन्ने सिद्धिको यहाँ त होइन।
त्यो त तपाईँको पार्टीको पूर्व सांसद रुबी कुमारी पनि त त्यो परिषदमै थिए, उहाँले पनि आफैले स्पष्टीकरण दिइसक्नु भएको छ सामाजिक सञ्जालबाट, होइन जुन विधि प्रक्रिया अपनाइयो त्यो सबै न्यायसङ्गत छ, जायज हो भनेर।
कसले भन्नुभयो?
तपाईँको पूर्व सांसद रुबी कुमारी जो अहिले उपसभामुख हुनुहुन्छ,
ए त्यो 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 त उहाँको कुरा हामीले भनेका छौँ। हामी सुन्नु न, हस्तक्षेप गर्दैनौँ।
भनेपछि तपाईँ पनि अहिले यो पार्टीबाट त्यो ठाउँमा गएको भए तपाईँ पनि त्यही भन्नुहुन्थ्यो होला।
उहाँले नीति र विधि अनुसार काम गर्नुभयो, उहाँको विवेक प्रयोग गर्नुभयो। मेरो विवेकले यहाँ के भन्दैछ भन्नुहोस् त? तपाईँ फेरि मलाई जाँच्नुहोस्, मेरो विवेकले के भन्दैछ?
जस्तो मान्यज्यू
त्यो गलत भयो। सुन्नु न, कानुन बनाउने कुरामा यस्तो यस्तो थुप्रै किसिमका चाहिँ कानुनहरू गलत हुँदैछ, हुने कानुन लिएको छैन, नहुनेमा बढी प्रयत्न सरकारले चाहिँ बढी तपाईँको सरकार चाहिँ उच्छृङ्खल भएर अथवा के भन्ने त्यो एकदम तपाईँको चाहिँ अग्रगामी ढङ्गले नहुने बाटो लागेको छ।
होइन, जस्तो
त्यसै कारणले गर्दाखेरि
एउटा प्रश्न नि मान्ने, जस्तो प्रधानमन्त्री संसदमा आउनु नआउनुले जुन लोकतन्त्रमाथि कतिको खतरा भयो भएन जनताले छुट्याउलान्, तर तपाईँहरूले पनि यो बजेट अधिवेशन चलिरहेको बेलामा बारम्बार संसद अवरोध गरिरहँदाखेरि तपाईँका उठेका प्रश्नका जवाबहरू कैयौँ मन्त्रीहरू आएर दिइरहनु भएको छ, तर तपाईँले गरेको विरोधले कतै यो विकासको गति स्लो हुने भन्ने त होइन।
ए अँ त्यसो भए सुन्नु न, त्यो संसदमा पनि म एकजना कोही मेरो पठाइदिउँ त, मेरो स्वकीय यसो नियुक्ति गरेर पठाइदिउँ, हुन्छ?
नेपाल सरकारका मन्त्रीहरू कुनै त्योभन्दा संसदभन्दा बाहिरको मान्छे गएर जवाब दिएको त छैन नि मान्छे।
हुन्छ? ए त सुन्नु न, त्यसै नेपाल सरकारको कुरा गर्नुहुन्छ नि, नेपाल सरकारकै तपाईँको त्यो एकजना सभामुखको चाहिँ स्वकीय हुनुहुन्छ, त्यो नेपाल सरकार तलब खान्छ, नेपाल सरकारबाट उहाँ पनि नियुक्ति हुनुहुन्छ। त्यो
स्वकीयसँग भएन नि त,
जनप्रतिनिधि होइन, जनप्रतिनिधि
सुन्नु न,
जनप्रतिनिधिसँग जोड्यो तपाईँ
होइन नि मान्छे,
त्यसो भए महासचिव पठाइँदा हुन्छ, संसदको महासचिव पठाइँदा?
जनप्रतिनिधि हो उहाँ।
सुन्नु न, जे भने तपाईँ नेपाल सरकारको कुरा गर्नुभयो, जनप्रतिनिधि त्यसै भए जनप्रतिनिधि चाहिँ के बालेन शाह जनप्रतिनिधि होइनन्? अहिलेको सम्मानीय प्रधानमन्त्री जनप्रतिनिधि हो कि होइन?
त्यो सुन्नु न, जुन सुन्नु जुन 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 यहाँभन्दा पहिलेको नियमावलीहरू प्रधानमन्त्रीले आफ्नो पठाउनु पाउने भन्ने छ, त्यसमा तपाईँले एउटा सांसदले कुनै स्वकीय अथवा कर्मचारीलाई पठाउनु पाउने भन्ने कुनै नियमावली त छैन होला।
हो कि होइनन्? त्यही त मैले तपाईँलाई भन्दैछु त, यदि प्रधानमन्त्री तपाईँको जवाबदेही हुनुपर्छ, उहाँ जनप्रतिनिधि हो कि होइन? उहाँ पनि हो नि।
भने त्यसमा त दुई मत छैन कि प्रधानमन्त्रीले जवाबदेहिता देखाउनुपर्छ।
उहाँ सांसद भएर, सुन्नु न, उहाँ सांसद भएरै आएरै तपाईँको चाहिँ प्रधानमन्त्री भएको हुन् क्या, यो कुरा बिर्सिनु भएन यहाँले पनि होइन। त्यो कारणले गर्दा मैले मेरो ठाउँमा चाहिँ कोही पठाउँछु भन्नु त्यो जवाबदेही हुँदैन। हेर्नुहोस्, जस्तै सुन्नु, एउटा कुरालाई सामान्य एउटा कुरा भन्छु तपाईँलाई, सामान्य एउटा कुरा भने ल सुन्नु सुन्नु सुन्नु,
भनेपछि यहाँको मैले भन्न खोजेको जुन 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 विरोध संसदमा यहाँहरूले गरिरहनु भएको छ नि, जुन विरोध गरिरहनु भएको छ त्यो विरोधले गर्दा कुनै पनि असर परेको छैन देशको विकासमा, देशको कानुन बनाउने प्रक्रियामा कुनै पनि असर परेको छैन भन्ने हो तपाईँ।
अक्षर पढ्नु र नपढ्नुसम्म थोरै बहुत त परिहाल्छ, तर हामीले के भनेको भने सत्य त बोल्नु पऱ्यो, यहाँ सत्य बोल्नु पऱ्यो। यसको मतलब के हो भन्दाखेरि विधि र नीति मिच्नु भएन क्या। अहिलेबारे तपाईँको हुने बिरुवाको चिल्लो पात भन्छ नि, अहिलेबारे तपाईँको चाहिँ सदनप्रति सरकार उत्तरदायी भएन भने, जवाबदेही भएन भने भोलि गएर तपाईँको चाहिँ थुप्रै किसिमको चाहिँ तपाईँको सरकार तानाशाही हुँदै जान्छ होइन र? यहाँ व्यापारीको अधिकार काट्ला, किसानको अधिकार काट्ला, विभिन्न जात जाति समुदायको अधिकार काट्ला, तपाईँहरूको अधिकार काट्दिला पत्रकारहरूको होइन। त्यो कारणले गर्दाखेरि संसदप्रति सरकार प्रमुख जवाबदेही हुनुपर्छ भन्ने मात्रै हाम्रो हेर्नुहोस् आजको भित्रको रास कुरा पनि यही हो।
म साजिदा सिद्दिकी, मेरो घर दाङ हो। म नेकपा एमालेको तर्फबाट समानुपातिक सांसद।
र अहिले सदनका सवालहरूमा म केही कुरा गर्न यहाँ आएको। अहिले फर्स्ट सदन सेकेन्ड सदन हुँदा पनि देशको प्रधानमन्त्री हामी विपक्षले प्रतिपक्षले हामीले डिमान्ड गर्दा गर्दै पनि देशको प्रधानमन्त्रीको उपस्थिति हुन सकेको छैन। उहाँको आफ्नो केही कारण होला, त्यो उहाँको कारण होला, तर सदन र सदनमा भएका सम्पूर्ण टिम देश र जनताको प्रतिनिधित्व गरेर आएको छ। हामीले पटक पटक सदनमा प्रधानमन्त्रीले आफ्ना भनाइहरू राख्नुपर्छ, प्रधानमन्त्री देशप्रतिको जवाफदेहितामा आउनुपर्छ, प्रधानमन्त्री जनताको जवाफदेहितामा आउनुपर्छ, प्रधानमन्त्रीको सहभागिता चाहिन्छ भनेर उठाउँदा हाम्रा आवाजहरू त्यहाँ सुनिँदैन। सम्मानीय सभामुखबाट पनि हामीले रिक्वेस्ट गरेको गरेछौँ, यति दिन भयो टेबल ठोकेका छौँ, आवाज उठाएका छौँ, बोलेका छौँ। तर आज मेरो देशको पार्लियामेन्ट, हामी यति धेरै सांसद छौँ, त्यहाँ आइसकेपछि त्यो दलीयगत भन्दा पनि हामी मेम्बर हो, देश र जनताको लागि काम गर्ने हामी सांसद हो। तर आज सम्मानीय सभामुखले पनि त्यो उपस्थिति गराउन अहिलेसम्म सक्नु भएको छैन। अब एकछिनपछि के गर्नुहुन्छ हामीलाई थाहा छैन। हामी अनुशासनहीन हुन आएको होइन। हामीले यो नङ्ग्रा ख्याएर 25 वर्ष सामाजिक क्षेत्रमा काम गरेर थुप्रै पीडा बोकेर जनताका आवाजहरू, सडकका आवाजहरू बोकेर सदनमा आएका छौँ। तर सदनमा आउँदा मलाई गिल्ट फिल भइरहेछ। आज होला रासपाको सरकार थियो छ, तर हिजो त अर्कोको सरकार थियो नि त। त्यो मेरो थियो अथवा कङ्ग्रेसको थियो अथवा माओवादीको थियो।
तपाईँहरूको सरकार थियो,
हिजो अर्काको सरकार हुने बेलामा पनि यसै गरी सांसदहरूले त्यहाँ आवाज उठाउनुहुन्थ्यो, कहिले निलो पट्टी लगाएर कहिले कपडा उतारेर सदनमा आवाज उठाउँदा उहाँहरू अनुशासनहीन हुनु भएन। तर हामीले प्रधानमन्त्री बोलाउनुहोस् भन्दाखेरि हामी अनुशासनहीनमा जानुपर्ने, हामी टेबल ठोक्नै पर्ने, हामी कराउनै पर्ने, हामीले डिमान्ड गर्नै पर्ने, यो कहाँसम्मको नैतिकता हो? आज हाम्रो जवाफदेहिता कहाँ छ? देश र जनताप्रति छ। हामी एउटा एउटा मान्नेको टाउकोमा देश र जनताको भविष्य छ, तर त्यो होइन। आज बजेटका कुरा हुन्छ, थुप्रै विधेयकका कुराहरूमा हुन्छ, आफ्नै सेड्युलमा हुन्छ, उहाँहरूले पास गर्दै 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 जानुहुन्छ। हाम्रा आवाजहरू एकदमै दबिन थाले, तर हाम्रा आवाजहरू दब्दैनन्। प्रतिपक्ष जहिले पनि पावरमा रहन्छ, उसले सरकारले गलत गर्दैछ भने खबरदारी गर्छ र खबरदारी गरेर सरकारलाई सही बाटोमा ल्याउने कार्य त प्रतिपक्षको हो त। अनि हामी प्रतिपक्ष भएर बोल्दाखेरि हामी अनुशासनहीन हुनुपर्ने, हाम्रा आवाजहरूलाई दबाउनु पर्ने। मलाई लाग्छ होला रासपाको सरकार छ, बधाई छ उहाँलाई, रविजीलाई पनि बधाई छ। तपाईँ निलो क्रान्तिका कुरा गर्नुपर्छ गर्नुहोस्, जान्नेलाई छान्नेका कुरा गर्नुभएको छ गर्नुहोस्, हाम्रो आपत्ति भएन। तर जान्नेलाई छान्ने गरिसकेपछि आज हाम्रो देशको, मेरो पार्लियामेन्टको, हामी सबै सांसदको सभामुखले हामीलाई के भन्छ, हामीलाई त्यति टाइम पनि दिनुहुन्न, हाम्रा आवाजहरू पनि त्यति सुनिदिनुहुन्न।
कति घन्टा चाहियो भनेर भन्नुभयो नि त आज।
घन्टा होइन नि, मिनट चाहियो हजुर, हामीलाई घन्टा चाहिएकै छैन नि, हामीलाई त मिनटमा आफ्ना आफ्ना आवाजहरू राख्ने भनेर हामीले माग गरेका छौँ हो नि। तर उहाँहरूले के गर्नुहुन्छ भने आफै मात्रै कुरा गरिदिनुहुन्छ। जायज कुरामा त सभामुखले पनि टाइम दिनुपर्छ। त्यो जायज कुरा कहाँ हो भने संविधानलाई टेकेर जानु पर्यो, विनियमहरूलाई टेकेर जानु पर्यो, ऐनहरूलाई टेकेर जानु पर्यो। जब हामीले संविधानलाई टेकेर जान्छौँ, नियम विनियमलाई टेकेर जान्छौँ, अनि उहाँले चाहिँ हामीलाई टाइमै दिन चाहनुहुन्न।
2/3 ल्याउनु भएको छ उहाँहरूले सुशासनमा काम गर्ने अरे के मान्यज्यू।
यस्तो हो नि हजुर, सुशासनमा काम गर्नलाई 2/3 मात्रै हुन्छ भन्ने पनि छैन। मैले भनिहालेँ, उहाँको 2/3ले सुशासनमा काम गरोस्, शिक्षामा गरोस्, रोजगारमा गरोस्, उद्योग कल कारखाना खोलोस्, विकासमा गरोस्, स्वास्थ्यमा फड्को मारोस्, हाम्रा यस्ता युवाहरूका अनुहारमा उज्यालो ल्याओस्, जर्नलिस्टलाई चाहिँ अर्को एउटा आयाम बाटो भनौँ न, राष्ट्रको चौथो अङ्ग जर्नलिस्ट हो। तपाईँहरूका लागि पनि उहाँहरूले बोल्नु हामीले सपोर्ट गर्छौँ। नेकपा एमाले र हामी जस्ता मान्नेले के भनेका छौँ भने सरकारका हरेक राम्रो कार्यलाई हामीले सहयोग गर्छौँ, तर उहाँहरूले गलत गर्नुभयो भने हामी खबरदारी गर्छौँ। सुशासनका कुरा गर्दा सुशासन हामीलाई होइन रहन्छ कि अहिले त सुशासन त रासपाको सरकारलाई गराउनु पर्ने रहेछ, उहाँलाई चाहिएको छ। सुशासन त अहिले देशको प्रधानमन्त्रीले गर्नु पर्दैन, मेरो सम्मानीय सभामुखलाई पनि अहिले सुशासनको पाठ पढाउनु पर्ने भएछ। बजेटका कुरा छ, थुप्रै कुरा छ। आज बजेटका कुरा गर्दा, विनियमका कुरा गर्दा जीआरबी जेन्डर रेस्पोन्सिबिलिटी बजेटलाई छोएको छैन, महिलाको सवाललाई बोल्दैन। अनि हामी चाहिँ कति चुप लागेर बसिरहनु? हामी 25 वर्ष फिल्डमा, मैले भने नि, यति दुःखबाट हामी जनताका आवाजहरूलाई सम्बोधन गराउन आएका छौँ। जनतालाई त खुसियाली छाउनलाई हामी आएको हो नि त, जनताको आर्थिक, सामाजिक, सांस्कृतिक, राजनीतिक पावरलाई दिन आएको हो नि त। आज राजनीति गर्नेलाई सबैलाई आउट भन्नुहुन्छ, कसरी आउट गर्नुहुन्छ तपाईँ? तपाईँ राजसभाको सरकारले राजनीति गर्नेलाई आउट गर्न सक्नुहुन्छ? राजनीति त के अरे संविधानले दिएको मौलिक हकभित्र पर्छ नि त। त्यसकारणले मलाई लाग्छ उहाँहरू गलत बाटोमा हुनुहुन्छ। गलत बाटोबाट प्लिज सदनतर्फ फर्किनुहोस् र देश जनतालाई फर्किनुहोस् र तपाईँहरूले गरेको राम्रो कार्यलाई हामी सपोर्ट गर्छौँ र तपाईँहरूले गलत गर्नुहुन्छ भने हामीले खबरदारी गर्छौँ। धन्यवाद।
तर सभामुखसँग
प्रधानमन्त्री र सभामुख भेट भएको भन्ने कुरा थियो, यो सदनमा आउनु के जानकारी पाउनु भएको छ?
ए बाबा, उहाँहरूको त सधैँ भेट हुन्छ, सरकार उहाँहरूको छ, उहाँहरूको भेट भइरहेको हुन्छ।
तपाईँहरूले अवरोध गरेपछि सभामुखजी भेट्न जानुभएको छ।
यस्तो छ, उहाँहरूको भेट पनि हुन्छ, उहाँहरू अहिले पनि भेट्दै हुनुहुन्छ, तर आइदिनुहोस्। मेरो प्रधानमन्त्रीलाई विनम्र अनुरोध छ, तपाईँ आइदिनुहोस्, तपाईँ जनताको जवाफदेहितामा, सहभागितामा, सहकार्यमा बस्नुहोस्। किनभने देशको प्रधानमन्त्री मेरो देशको मात्रै गरिमाको कुरा मात्रै भएन त, आज इन्टरनेसनल जगतले पनि मेरो देशको प्रधानमन्त्रीलाई, पिएमलाई हेरिराखेको अवस्था छ। अनि त्यो बेलामा जवाफदेहिता के हुन्छ? जवाफदेहिता के हुन्छ? हामीले त जवाफदेहिता खोजेका छौँ, सहभागिता खोजेका छौँ नि त। त्यसकारण म फेरि पनि मेरो प्रधानमन्त्रीलाई अनुरोध गर्छु, तपाईँ आइदिनुहोस् सदनमा, तपाईँका आवाजहरू हामी सुन्ने हो, तपाईँका आवाजहरूलाई हामीले झन् सही छ भने सपोर्ट गरेर जाने हो। मेरो राज्य सफल हुँदा त म पनि सफल हुन्छु, मेरो प्रधानमन्त्री सफल हुँदा त हामी सबै सफल हुन्छौँ। त्यस कारणले प्रधानमन्त्री सफल हुनको लागि पनि सदनमा आइदिनुहोस् अनुरोध गर्छु।
अनि ठिक छ, यो त तपाईँको माग ठिक छ, प्रधानमन्त्रीज्यू आउनु पनि पर्छ, नियमावलीमा पनि त्यो भन्यो। तर सभामुखले दिएको एउटा समय हुन्छ, सभामुखलाई रुलिङ गर्ने राइट्स नियमावलीले दिन्छ, कानुनले। तर तपाईँहरूले चाहिँ सभामुखले दिएको समयमा हुँदैन, हामीले भनेअनुसारको समय चाहियो भन्न पाइन्छ?
नो, त्यसो होइन नि।
कुन चाहिँ कानुनले दिन्छ भन्नुहोस् त?
सुन्नु न, सभामुखले दिएको रुलिङमा इमर्जेन्सीका कार्यहरू पर्यो भने त्यो त्यहाँ सुन्नुपर्छ। सभामुख भनेको पुरा डायमन्ड भएर आकाशबाट, सुन्नु न, आकाशबाट झरेको होइन नि त।
होइन, हिजो पनि हामीले देखेका थियौँ, तर त्यो राइट्स हुन्छ तपाईँहरूलाई?
सुन्नुहोस् यहाँ, सभामुखलाई सुन्नु, सभामुखलाई पनि एउटा नीति नियम कानुनले बाँधेको छ भने हामी सबैलाई बाँधेको छ, तर त्यो नीति नियम कानुन बाँध्दा बाँध्दै पनि जनताका आवाजहरू चाहिँ सुन्नुपर्छ।
त्यो त अराजकता भयो नि।
सभामुखको रुलमा पनि सुन्नुपर्छ, सुन्नुपर्छ।
होइन, त्यो त पर्यो, तर तपाईँहरूले समय तोक्ने हो कि सभामुखज्यूले भन्ने प्रश्न
उहाँले दिँदै दिनुहुन्न त, उहाँका आफ्ना टिमलाई चाहिँ एकदम दिइहाल्नुहुन्छ, तपाईँ केमा बोल्दै हुनुहुन्छ दिनुहुन्छ, हामीलाई दिनुहुन्न।
होइन। राजसभाका मानवका पनि रोकेको पनि हामीले देखेका छौँ लाइभमा।
त्यो त एक दुईटालाई मात्रै, अहिलेसम्म हामी बोल्नुपर्ने बाध्यता त्यो हो नि त। हामीलाई त उहाँले रोकेको रोके रोकेको रोकै गर्नुहुन्छ।
भनेपछि सभामुखको रुलिङ तपाईँहरूले टेर्नु न अब।
तपाईँले एक मिनट समय दिएर सुन्नु न, समयको तपाईँले एक मिनट सम्मानीय सभामुखले एक मिनट समय दिएर जनताका आवाज, महिलाका आवाज होइन, दलित जनजाति मुस्लिम मधेसीका आवाज, युवाहरूको आवाज, अपाङ्गको आवाज सुन्नलाई के बिग्रिएको छ?
होइन, तपाईँ त्यो मानियो समर्थन, त्यसमा तपाईँहरूको समर्थन, तर सभामुखले हामीले भनेको समय सभामुखले दिनुपर्छ भन्दा अराजकता भएन।
के बिग्रेको छ? के बिग्रेको छ? त्यो त दुइटैलाई चाहियो नि त, दुइटै रुल अफ लमा बस्नु पर्यो नि त। ल सभामुखलाई मात्रै हुन्छ, हामीलाई हुँदैन, हामीलाई मात्रै हुन्छ, सभामुख मात्रै।
त्यसमा तपाईँहरूको तोकेको समय तपाईँहरूलाई चाहियो।
नो, सुन्नुहोस्, यहाँ रुल अफ लमा सबै बस्नुपर्छ र रुल अफ लमा चाहिँ त्यही सिस्टममा जाने हो भने सदन पनि पर्फेक्ट हुन्छ र देश र जनताले चाहेका हरेक कार्य पनि हुन्छ। धन्यवाद।